Subscribe and press the bell icon to never miss any update.
3-4 तला हेऱ्यो भने 2 तलामादेखि नै आधी घर पुरै पुरेको छ होइन। यसमा हामीले ब्ल्याङ्केट, झुल अनि खानेकुरा भइहाल्यो। अनि दाइ के के छ हामीसँग?
अनि म्याटहरू छन्, ओछ्याउने म्याट भयो होइन, सबै चिज छ।
म्याटहरू छ सबै, जस अब हेलम्बुसम्मको त बाटो जाँदै जाँदैन भनेर हामीलाई भनिसकेपछि हाम्रो माइन्ड त यहीँ भइसकेको थियो नेपाल आर्मीसँगै गर्ने, किनभने यो भएपछि हामीले देखि पनि त रहेको छ, तपाईँले देखिरहनु भएको छ होइन, सबै सामान पास पास भइरहेको छ। यहाँ मामा घर चाहिँ बिमिरे भन्ने हो, अनि घर चाहिँ चौतारा उता अर्को यता साइड छ।
माथि जाने हो, अहिले माथि प्याक छ, प्याक के अरे अलिक जाम खुलेपछि गाउँको तिनवटा गाडी छ।
मैले भनेपछि कुरा क्लियर हुन्छ।
घुमा घुमा गरेर।
आइसक्यो, पुरा भइसक्यो माथि।
तिमी र मौसम।
अहिले आएको म मौसम।
ओके, माथि भेटौँ ल।
Okay,
bye.
फोटो खिच्दैन ग्रुपको ल सबै।
मेट उतै फाल भनेको यो यता लिएर आयो अनि कहाँ हुन्छ त?
मेटभन्दा बाहिर सामान निकाली निकाल त।
सक्दैन, कहाँ सक्छ, तल मुनि।
त्यो त होइन, चनौटी अनि यहाँ सामान पनि चनौटीमै
आधिकारिक भयो भने त्यो तिरपाल राखेको छ, तिरपाल पर्छ है, तिरपाल उसलाई फेरि कहाँ त्यो उडाउला, त्यो झोल सोल त्यसमा चेपिहाल्नुहोस् त।
आहा, शीतल भयो। वाह, शीतल भयो, शीतल भयो।
अनि सबैजनाले भन्नुभएको थियो होइन, मेलम्चीमा भन्दा बेसी हेलम्बुमा एकदमै प्रब्लम निकै नै ब्याड भएको कारणले किन अब बाटो त्यस्तो भएको छ भनेर एकदमै सबैजनाले भन्नुभएको थियो हेलम्बुमा चाहिँ जानुहोस् न, हेलम्बुमा। हामी जान नसके पनि अभियसली हाम्रो आर्मी टिम जसले यति सपोर्ट गर्नुभएको छ उहाँलाई मनैदेखि सल्युट गर्न चाहन्छु र thank you so much भन्न चाहन्छु। र यसरी नै तपाईँहरूले जहिले पनि हामीलाई साथ दिनुभएको छ र हामीलाई हरेक निरन्तर हामीलाई माया दिनुभएको छ। जे पर्दा होस् भए पनि माया।
अनि एउटा अर्को मिडियाबाट आउँछ, मेलम्चीमा फोटो खिच्ने, राहत ल्याउने धेरै नै छन्, त्यो पनि राम्रै हो, त्यसो भने त्यो त पुग्यो। तर त्योभन्दा पनि हाम्रो आग्रह चाहिँ अलिक गाउँ
गाउँ सकेसम्म चाहिँ रिमोट एरिया जुन चाहिँ मान्छेहरूले पुग्न नसकिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ हामी कसरी हुन्छ कसैको थ्रुबाट हुन्छ या आफू जान नसके केही न केही चाहिँ गरौँ, किनभने हामीले यो हो कि हामीले के गर्यो सहयोग भने हामीले तपाईँहरूलाई देखाउनु खोजेको होइन, यो त मोटिभेट हो। जस्तो कि हामीले केही गरेको छ भने तपाईँहरूलाई पनि त्यो जोस जाँगर तपाईँहरूलाई पनि होस् र धेरैभन्दा धेरै हात सहयोग तपाईँहरू सबैकोमा पुगोस् भनेर हामीले त्यो गरेको, किनभने हामीले आफूले गरेको काम चाहिँ हामीले मनको खुसीको लागि गर्ने हो, तर हाम्रो यो काम तपाईँहरूले देख्नुभयो तपाईँहरूलाई पनि उत्साह जागोस् भनेर हामीले त्यो मात्रै गरेको कि। किनभने के हुन्छ भने आफूले गरेर पब्लिसिटी गरेर त्यो पब्लिसिटी होइन, हामीले चाहिँ तपाईँहरू कतिपय ठाउँमा थाहा नभएको ठाउँमा चाहिँ हामीले तपाईँहरूलाई जोस जगाउन मात्रै खोजेको।
यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ। आज तपाईँहरू सिन्धुपाल्चोकको मेलम्ची आइपुग्नु भएको छ होइन, हामीलाई थाहा छ यहाँ के भएको छ भनेर अलिकति तपाईँहरूको मुखबाट सुनाइदिनुहोस् न, तपाईँहरू के विशेष गरिराख्नु भएको छ?
विशेष अब हुन त सबैले गर्ने त्यही नै हो, आफ्नोबाट कति सपोर्ट गर्न सकिन्छ, के चिजमा सपोर्ट गर्न सकिन्छ, समय के छ त्यही त हो नि होइन। र अब अहिलेको समय अब आफ्नै जन्मस्थल होइन, अब अभियसली अलिकति छुट्टै अट्याचमेन्ट त हुन्छ नै। अनि यो भयो हुने बित्तिकै जहिले पनि मनमा के आउँछ भने केही न केही हुन्छ, सिन्धुपाल्चोक नै किन भन्ने खालको मेरो मनमा प्रश्न आउँछ क्या जहिले पनि। अब यो बाढी झन् नि असार साउन आउँछ, मेरो मन ढुकढुक हुन थाल्छ क्या, किनभने योभन्दा अगाडिको वर्ष पनि यस्तै भयो होइन, अझ त्योभन्दा बेसी ब्याड कन्डिसन यो टाइम भयो क्या, अनि एकदमै दुःख लाग्यो। अब हेरौँ न, अब 3-4 तला हेऱ्यो भने 2 तलामादेखि नै आधी घर पुरै पुरिएको छ होइन। म चाहिँ यसमा चाहिँ के भन्छु, हाम्रो अडियन्स, मेरो पब्लिक, सरी म त जहिले फिल्म हेर्ने भएर पब्लिक भन्नु, मेरो दर्शकहरूको पनि के दर्शकहरू उहाँहरूले चाहिँ के भने कतिपय ठाउँमा हामी नेचरसँग लड्न सक्दैनौँ क्या, त्यही भएर कहिले खोलाको छेउछाउमा पनि कहिलेकाहीँ सोच्नुहोस् क्या, घर बनाउँदा पनि सोच्दैन, किनभने कति बेला कहाँ के हुन्छ अलिकति टाढै रहेर हुन्छ नि, पहिल्यै सोचौँ क्या, किनभने ए आज राम्रो छ भने हामी सधैँ राम्रो हुँदैनौँ क्या, हामी जनताहरूको पनि दोष छ क्या यसमा चाहिँ। अब त्यो चिजलाई नालाभन्दा अलिक, किनभने आज ठिक छ भन्दैमा सधैँ समय एउटै हुँदैन क्या, किन हामीमा पनि एउटा केही गल्ती छ भने हामीले पनि त्यसलाई स्वीकार्नुपर्छ, किनभने अब देखिहाल्यो नि अहिले अलिकति टाढा बनाएको घर सेफ छ र खोलाकै छेउमा हुँदाखेरि त्यो भएको छ, समय सधैँ एउटै हुँदैन, त्यही भएर आज मलाई भएको छैन भोलिको दिन मलाई हुन्छ भनेर हामीले सोच्नुपर्छ।
जे होस्, खोला नालाभन्दा अलिकति पर
र यो क्षण आज हामीले दुःख त मनाइ नै सक्यो, तर अब यसबाट हामीले लेसन पनि सिक्ने हो। र सबैजनालाई के भन्न चाहन्छु, अब आफ्नो आउने दिनहरू कसरी जोगिने के भन्ने चाहिँ आफूले ध्यान दिनु होला र हामीले सहयोग गर्ने र हामी र राज्यको थ्रुबाट सहयोग गर्ने चिजहरू गरिरहनुपर्छ। तर हामी पनि एउटा पर्सनली गरेको हो हामीले पनि होइन, तर राज्यलाई चाहिँ के भन्न चाहन्छु भने जहिले पनि केही हुन्छ हामी स्ट्यान्ड बाई रहौँ के, त्यो भइसकेपछि चाहिँ हुन्छ नि मान्छेले के गर्ने हतार हतार गरिरहेको हुन्छ, त्यो चिज चाहिँ एकदमै नराम्रो लाग्छ। जहिले पनि यो दिन आउँछ भनेर राज्यले चाहिँ एकदमै त्यसलाई स्ट्यान्ड लिएर बस्नुहोस् भन्न चाहन्छु, त्यही नै।
उज्जवल चाहिँ के भन्छ?
अब मलाई कस्तो भने म चाहिँ विवेकशील साझा पार्टीबाट मैले जहिले पनि पहिला सोसियल सर्भिस गरिरहेको थिएँ, त्यसमाथि अनि यो पूजा पनि उसलाई पनि एकदमै सोसियल सर्भिस भन्ने चाहिँ एकदम मनपर्ने। अनि हुँदाखेरि मैले उसलाई बोलाएँ, अनि विभिन्न ठाउँमा राहत वितरणमा धेरै पटक आयो होइन। उसको मन पनि कसैलाई गरौँ भन्ने खालको रहेछ, त्यसकारण चाहिँ पछि यो पनि एउटा गरौँ, यसपछि अरू पनि गर्ने भन्ने हिसाबले हामी कुरा भयो। हुँदाखेरि एउटा पूजा त सेलिब्रेटी हो नि, ऊ आएपछि हामीलाई पनि धेरै नै सजिलो भयो होइन। हामी मिलेर काम गर्दाखेरि फेरि पूजाको टिम पनि एकदमै राम्रो, त्यसमाथि मेरो टिम पनि अलिकति थियो, मिलाउँदाखेरि हामीले जुन यो आज चाहिँ यो ठाउँमा आएर गर्न पाएँ, यति गर्दाखेरि हामीलाई एकदम धेरै नै खुसी। त्यो खुसी त अझ सबभन्दा बढी के खुसी भने प्रायः आउनेहरू चाहिँ यहाँ आउने रहेछ, मेलम्चीमा आएर सबैले हात हातमा दिने रहेछ, या चाहिँ त्यहाँ दिएपछि फोटो धेरै खिच्ने त्यो गरेर जाने रहेछ। त्यो कहाँ परोस् भन्ने कुरा उनीहरूलाई मतलबै छैन। तर हामीले कमसेकम त्यसरी नगरौँ, कमसेकम यो राहत भनेको पीडित व्यक्तिलाई नै परोस् भन्ने हिसाबले हामीले चाहिँ हेलम्बुको लागि सोचेँ, तर हेलम्बु जानलाई हामी सक्दैनौँ, टाढा बाटो। त्यसकारण चाहिँ हामी आर्मी ब्यारेकमा आएर आर्मीहरूलाई दिएँ। एउटा आर्मीलाई दिँदाखेरि एउटा एकदम सेफ, उसले एउटा एउटा चिज लेखेर लान्छन् अनि एउटा एउटा चिज हेलिकप्टरबाट बुझाउँछन्। त्यो नै एकदमै हामी उहाँहरूलाई विश्वास पनि गर्ने र आर्मी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, यति धेरै खट्नु भएको छ होइन। र हामी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो तपाईँहरू पनि होइन। हामी दुईजनाको तर्फबाट एकदम एकदम धन्यवाद है।
फेरि यो चाहिँ के हुन्छ भने पब्लिसिटी नसोच्नु होला होइन, किनभने हाम्रो माध्यमबाट अरूलाई पनि जागर र जोस बढोस् भनेर हामीले बोलेको, किनभने हामीलाई यति गरेर यो त हाम्रो लागि केही पनि होइन, किनभने यो त हामीले गरेको पनि होइन नि दाइ,
एकदम
तपाईँहरूले आज चाहिँ के के वितरण गर्नुभयो त्यो भन्नुहोस् न थोरै।
योभन्दा अझै गर्नु छ। यसमा हामीले ब्ल्याङ्केट, झुल अनि खानेकुरा भइहाल्यो। अनि दाइ के के छ हामीसँग?
अनि म्याटहरू छन्, ओछ्याउने म्याट भयो होइन, सबै चिज छ, धेरै चिज छ।
म्याटहरू छ सबै, जस घरमा चाहिने छ।
तर यहाँ चाहिँ मैले आज हामी अलिकति स्थलगत पनि हिँड्यौँ होइन, त्यहाँ पनि सुन्यौँ, तर जुन साँच्चीकै पीडितहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म केही राहत पाएको छैन भन्दै हुनुहुन्थ्यो क्या। अब सेनाबाट जाँदाखेरि पनि त्यो अवस्था छ भने चाहिँ होइन, आफ्नो तपाईँको जिल्लावासी भयो कसरी पुर्याउन सकिन्छ त्यहाँनिरसम्म आफ्नो सोच्नु भएको छ?
अब हेलम्बुसम्मको त बाटो जाँदै जाँदैन भनेर हामीलाई भनिसकेपछि हाम्रो माइन्ड त यहीँ भइसकेको थियो नेपाल आर्मीसँगै गर्ने, किनभने यो भएपछि हामीले देखि पनि त रहेको छ, तपाईँले देखिरहनु भएको छ होइन, सबै सामान पास पास भइरहेको छ, त्यहाँ के भइरहेको छ। हामीले त एउटा के भने ट्रस्ट गर्ने हो क्या, अब कसैले के गर्छ भने त अब हामीले केही गर्नै सक्दैनौँ नि होइन दाइ। अब ट्रस्टमा जाने हो, अब बाटो नै खत्तम भन्छ त्यहाँको मान्छेलाई के कस्तो भइरहेको होला हामीले त्यो अनुमान पनि गर्न सक्छौँ नि त। अब यहाँ आएपछि उहाँहरूलाई हामीले ट्रस्ट गऱ्यौँ, उहाँले राइट पर्सनलाई राइट प्लेसमा उहाँले पुऱ्याउनुहुन्छ भन्ने हामीले आश गरेको छौँ, त्यही हो हामीले आश गर्ने हो। र अब त्यति त हो नि, अरू त के गर्न सकिन्छ र।
पूजा, यो मिलम्ची भन्दा कतापट्टि हो तपाईँको घर चाहिँ?
मेरो यहाँ मामा घर चाहिँ बिमिरे भन्ने हो, अनि घर चाहिँ चौतारा उता अर्को यता साइड छ। अच्छा होइन होइन, चौतारा हामी उताबाट पनि जान, दोलाघाटबाट पनि जान सकिन्छ होइन।
अनि चौतारा जाने बाटो पनि यहाँ त बन्द भएको छ, दोलाघाटबाट पनि जान्छौँ, यहाँको चाहिँ पुल बगाएको छ होइन। तपाईँ योभन्दा अगाडि पनि आउनुभएको थियो ठाउँ
यहाँ चाहिँ पुल त्यो त धेरै मामा घरै यहीँ भएपछि त कति आउँछ।
भएपछि अहिले पहिला आउनुभएको र अहिले आउँदाखेरि चाहिँ तपाईँले कस्तो चाहिँ त्यो डिजास्टर भएको रहेछ भनेर थाहा पाउनु?
होइन होइन, रोडको कुरा गर्नुहुन्छ त एकदमै फ्याबुलस होइन। रोड त हामी कति 2 घन्टामा आइपुग्यौँ, जब कि म पहिला मामा घर आउँदाखेरि 3.5 घन्टा लाग्थ्यो, रफ रोड थियो होइन।
2 घन्टा लाग्यो,
अहिले त रोड त दामी नै बनाएको छ है मेन। अब अहिलेको सिचुएसन भनेको त त्यही खोलाको छेउछेउमा घर बनाइदिएको स्थिति हुँदाखेरि अब सबै घरहरू चाहिँ डुबानमा छ र अब कुनै सेफमा भएको घरहरू त ठाउँमा छ। त्यही मैले त्यही भन्नुको कारण के भने कहिले पनि खोलाको छेउ या भिरमा चाहिँ घर नबनाऊ प्लिज, म चाहिँ त्यो भन्छु क्या होइन।
सुरुमा जब यो तपाईँले न्युज सुन्नुभयो तपाईँलाई कस्तो फिल भयो त्यतिखेर? पक्कै पनि सबैजनालाई दुःख त लाग्यो होइन, तर तपाईँ जिल्लावासी भएकै हिसाबले चाहिँ
मैले भने त एन्ड अलवेज किन सिन्धुपाल्चोक भन्ने खालको क्वेसन आउँछ, त्यही नै भइरहन्छ।
अब फर्दर चाहिँ तपाईँको के हुन्छ यो यहाँनिरको बासिन्दाहरूलाई?
अब भन्यो भने असारको पहिलो हप्ता नै यस्तो छ हेर्नु है। अब त मेन रेनिङ सिजन त अझै छ भनौँ न होइन दाइ, छ।
छ
अब कन्डिसन अझै यस्तै यस्तै भयो भने त हामी अझै पनि गर्छौँ, किनभने सुरुवात नै यति यस्तो खत्तम भएको छ भने चाहिँ अब बुझ्नुहोस्, अब अझै डेजहरू नै छ नि त। अनि जति हुन्छ हामी जहिले पनि साथमा छौँ। अझ म त के भन्छु भने पर्सनली मलाई म्यासेज गर्नु क्या, कसैलाई हेल्प चाहिएको छ या कसैलाई केही भएको छ भने प्लिज मेरोमा आउनुहोस्, म जहिले पनि रिप्लाई दिन रेडी छु। मेरो म्यासेजमा पूजा दी यहाँ मलाई यस्तो यस्तो भएको छ, मलाई यति यतिसम्म चाहिएको छ, मलाई भन्नुहोस्, म तपाईँहरूको लागि जहिले पनि आउँछु। किनभने जुन दिन मेरो फिल्म लाग्छ नि उहाँहरू यसरी कुदेर हलमा पुरै तछाड मछाड गरेर फिल्म हेर्न आउनुहुन्छ नि त, म त्यस्तै उहाँहरूलाई पढ्दाखेरि म जहाँबाट भए पनि म पुगेर आउनेछु। त्यही नै हो।
सिन्धुपाल्चोकमा नि हल छ कि छैन?
छन् कि छ
त्यहाँ पनि तपाईँको अडियन्स त्यति नै हुनुहुन्छ होइन?
होइन, एकदम माया गर्नुहुन्छ सिन्धुपाल्चोकमा त मलाई माया गर्नै पर्छ, हक लाग्छ, मेरो माइती मेरो घर सबै।
हक लाग्छ होइन।
ओके, उयोसँग के क्वेसन छ? हस्, thank you so much यहाँ आइदिनु भयो होइन।
हजुर
हामी तपाईँहरूको काम देख्यौँ, एकदम खुसी भयौँ। एकदम पूजाको तर्फ हामीलाई चाहिँ के लाग्छ भने होइन, पूजा एकल आमाको छोरी भन्दा पनि हुन्छ होइन, आफै यो ठाउँमा आएर सङ्घर्ष गरेर अनि यसरी बाँडिरहँदाखेरि वितरण गरिरहँदाखेरि हरेक ठाउँमा पनि पुगिरहेको हुन्छ।
हजुर हजुर
पूजाको फेसबुक स्ट्याटस इन्स्टाबाट थाहा हुन्छ, हामीलाई पनि फेसबुक स्ट्याटसबाट थाहा भएको हो होइन, त्यहाँबाट आएको हो।
हजुर ए ओके ओके।
र यो कारणले चाहिँ एकदम खुसी लाग्छ। र अर्को कुरा चाहिँ के छ भने यहाँनिर गुनासो चाहिँ के छ भने राहत बाँड्ने चाहिँ एउटा देखावटी भयो भन्ने पनि चलन छ, के भन्न चाहनुहुन्छ चाहिँ तपाईँ?
त्यो कसैले गरेको होला, त्यो एउटाले गर्दाखेरि अरू पनि पर्न गएको हो। मैले भने नि हामीलाई देखाउनु जरुरत छैन। जस्तै मैले अब मिडिया मेरोमा को अब उत्सव रसाली थियो होइन, मैले उत्सवलाई लानुको रिजन म देखाउनलाई होइन क्या, उत्सवको थ्रु माध्यम चाहिँ त्यो ठाउँमा पुगोस् र त्यहाँको हेरेपछि उहाँहरू पनि यो ठाउँमा आओस्। हामीले चाहिँ त्यो सोच्छौँ कि हामीले चाहिँ ए हामीले गर्यो, हामीले त केही पनि गरेको छैन, प्लिज तपाईँहरू गर्नुहोस्, किनभने मलाई यति कमेन्ट आउँछ, पूजा दिदी तपाईँले किन केही गर्नु भएको छैन। कमेन्ट गर्नेलाई चाहिँ के भन्छु भने तपाईँले पनि केही गर्नुहोस्, म त गरि नै हाल्छु। त्यही।
अनि एउटा कुरा चाहिँ यो पर्सनल्ली भनौँ कि प्रोफेसनल्ली भनौँ होइन, तपाईँभन्दा अगाडि आकाशजी आउनुभयो अरे राहत वितरण गर्न भन्ने पनि कुरा भइरहेको थियो, त्यो चाहिँ तपाईँहरू मिलेरै एक दिन अघिल्लो पछिल्लो आउनुभयो कि छुट्टी छुट्टी आउनुभयो कि?
मैले तपाईँलाई यही भने, एउटा हातले काम लाग्छ हुँदैन नि, दुईवटा हात जताततै फैलिनुपर्छ, त्यो राम्रो।
हजुर, दुईवटा हात फैलिएको त्यो चाहिँ। ओके, हामीले कुरा बुझिहाल्यौँ। हस्, thank you so much यहाँहरूलाई।
कसरी बुझ्नु? मैले भनेको धेरै ठाउँमा पुग्छ, धेरै ठाउँ, एउटा मान्छे यता एउटा अरू ठाउँ होइन, त्यही हो।
त्यही भनेको मैले त्यही बुझेको मैले पनि।
Well, thank you so much. र सबैजनालाई जहाँ हुनुहुन्छ एकदम सेफ रहनुहोस्। हुन त कोरोना टाइम, अब अहिले कोरोना सोरोना मैले मेलम्चीमा आएँ भने देखेँ भने काहीँ रुल्स रेगुलेसन काहीँ पनि छैन, किनभने बस्न नै ठाउँ गाह्रो भइरहेको छ र अब हामीले समय अनुसार हिँड्नुपर्छ र त्यही पनि सेफ भएर बस्नु होला, हामी पनि सेफ छौँ, त्यही नै।